नमस्ते साथीहरु, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलमा। र तपाईको बीचमा आज फेरि पनि मैले एउटा नयाँ रेसिपी लिएर आएको छु। यो रेसिपी पनि पक्कै पनि मलाई सब्स्क्राइबरले अनुरोध गर्नुभएको थियो। मैले एउटा भिडियो हालेको थिएँ कि मकैको पिठोको पुवा कसरी बनाउने भनेर, त्यो भिडियो मैले तपाईको बीचमा सेयर गरेको थिएँ। र त्यही रेसिपी सँगसँगै मिल्ने एउटा रेसिपी कि चामलको पिठोको पुवा चाहिँ कसरी बनाउने भनेर रेसिपी उहाँले माग्नु भएको थियो। त्यही कारणले गर्दा तपाईप्रति नै यो समर्पित छ यो रेसिपी कि चामलको पुवाको कसरी हामीले बनाउने यो पिठोबाट भनेर तपाईहरुको बीचमा यो रेसिपी सेयर गर्न गइरहेको छु। र कस्तो तरिकाले बनाउने भनेर चाहिँ तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र भान्सामा जानेछौँ र कसरी बनाउने भनेर तपाईहरुलाई म देखाउने छु। सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। यो चामलको पिठोको पुवा बनाउनलाई हामीलाई त्यति धेरै गाह्रो पनि छैन। एकदमै मिठो तरिकाले आज हामी यो चामलको पिठोको पुवा चाहिँ बनाउने छौँ घरमा नै। र तपाईँले रिक्वेस्ट गर्नुभयो यो चामलको पिठोको पुवा, र तपाईँप्रति नै यो समर्पित रहेर मैले कोसिस गरेँ बनाउनको लागि। र कसरी बनाउने, के के सामग्रीहरू यस कुराहरू चाहिन्छ, यी सबै कुराहरू हेर्नको लागि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र अब हामी जाउँ, हामीलाई के के सामग्रीहरू चाहिन्छ त्यो हेरौँ। यो मैले लिएको छु चामलको पिठो, जसलाई चाहिँ मैले घरमा नै मिक्सरमा पिसेर तयार गरेको हुँ र बजारमा पनि यो सजिलैसँग उपलब्ध हुन्छ। त्यसपछि मैले लिएको छु यो 4 चम्चा जति चिनी र अलिकति मैले सुकमेल पनि लिएको छु 4वटा जति। यसले गर्दा हाम्रो यो पुवामा एकदमै मिठो बास्ना आउँछ र त्यही भएर मात्रै लिएको हो। र मैले लिएको छु यो 2 चम्चा जति तेल। यसको ठाउँमा तपाईँहरूले घिउ पनि युज गर्न सक्नुहुन्छ, तर मैले चाहिँ तेल नै युज गरेँ। मैले थोरै मात्रामा यो पानी पनि लिएको छु, आवश्यकता अनुसार तपाईँहरूले पानी लिनुहोला। अब यो चामल यसरी लिउँ र चामल भइसकेपछि त्यसमा हामीले चिनीलाई राखिदिनुपर्छ। चिनी अब यो राखिसकेपछि यसलाई सुक्खामा नै सबैतिर लाग्ने तरिकाले पहिला सुरुमा हामी पिठो सँगसँगै यसलाई मिक्स गरौँ। यो पिठोमा चिनी मिक्स भइसकेको छ। यतिको भएपछि अब हामी यसमा थोरै मात्रामा गरेर पानी राख्दै यसलाई मोल्नेछौँ। छिपछिपे पानी भन्छौँ, अनि थोरै थोरै गरेर राखेको त्यो छर्केर राखेको पानी, र त्यसरी नै गरेर राख्नुहोला पानी चाहिँ। र यतिको भएपछि हाम्रो तयार भयो। र भाँडा बसालौँ र त्यसमा तेललाई राखिदिउँ या घिउ तपाईँहरूले पनि राख्न सक्नुहुन्छ। अब तयार गरेको त्यो चामलको पिठो यसमा हाल्नको लागि तयार हुन्छ, तर प्यानमा चारैतिर यो लाग्नुपर्छ, यसरी हल्लाएर लगाउनुहोला। अब पिठो त्यसमा हामी राख्नेछौँ। जति पिठो तयार गर्दैछौँ ती सबै यसरी अब हामी राखौँ र यसलाई सबैतिर लाग्ने तरिकाले चलाइदिनुपर्छ। र यसरी हाम्रो बीचबीचमा हामीले चलाइरहनुपर्छ। यतिको भुटिरहेको छ र तपाईँहरूले पनि यस्तै गरेर चलाउँदै भुट्दै जानुहोला। र तलको माथि अनि माथिको तल यसरी मिलाउँदै चलाउँदै यसलाई मिक्स गर्दै जानुहोला। आगो भन्ने एकदमै सानो बनाएर यसरी चलाउँदै मिक्स गर्नुपर्छ ताकि हाम्रो पुवा चाहिँ नडडोस् भनेर हामीले सानो आगोमा पकाइरहनुपर्छ। र पाकिसकेपछि हामीले यसरी सुकमेललाई राखौँ। र सुकमेल चाहिँ मैले खलमा कुटेर हल्का मात्रामा धुलो बनाएर यसरी राखेको हुँ। सानो आगोमा यसरी पकाउँदै चलाउँदै गर्दाखेरि हाम्रो पुवा डढ्दैन अनि एकदमै मिठो प्रकारको पुवा बनेर तयार हुन्छ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यतिको हल्का मात्रामा यो कलर चेन्ज हुन थालिसकेको छ।
र यतिको भएपछि लगभग हाम्रो पुवा तयार हुन्छ। हामी धेरै यसलाई पकाउँदैनौँ, ठिक्कको पाक्ने तरिकाले, तर अलिकति मात्रै कलर चेन्ज भयो भने यो पाकेको हुन्छ। र त्यसपछि अब निकालौँ। र तपाईहरुले हेर्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाले मिठो पुवा आज हामीले घरमा तयार गरेका छौँ। यो चामलको पुवा कतिचोटि हामीले खाइरहेका हुन्छौँ, एकदमै मिठो पनि हुन्छ। गुलियो गुलियो हल्का मात्रामा सुकमेलको बास्नाले एकदमै मिठो खानालाई मजा हुन्छ र तपाईहरुले सिक्नुभयो। यति सजिलो तरिकाले, यति मिठो तरिकाले आज हामीले यो चामलको पुवा बनाइसकेका छौँ। आज सेयर गरेको यो रेसिपी चामलको पिठोको पुवा तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने पक्कै पनि जस्तो तपाईहरुलाई लागेको छ त्यस्तै मलाई लेख्नलाई नभुल्नुहोला, किनकि तपाईहरुको बीचमा यस्तै रेसिपीहरू मैले हरेक दिन लिएर आउने कोसिस गरिरहेको छु र तपाईहरुको सपोर्टको एकदमै आवश्यकता छ। मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नलाई नभुल्नुहोला, किनभने अर्को नयाँ भिडियोमा फेरि पनि हाम्रो भेट हुनेछ। तबसम्मको लागि बाई बाई।